नमस्ते, म उमेश परियार। अन्तत टिस्टा बाढ पीडितहरूले उठाउँदै गरेको आवाजको अब मूल्याङ्कन हुने दिशा देखा परेको छ। त्यो कसरी भने रिसर्वेको जुन उहाँहरूले माग गरिरहेका थिए, अब रिसर्वे दोस्रो चोटिको यो सर्वेको प्रक्रिया सुरु भएको छ। यो बितेको सोमबारदेखि मात्र, अघिल्लो सोमबारदेखि मात्र रिसर्वेको प्रक्रिया सुरु भएको हो। सोमबार फिल्ड भिजिट गरिने प्रक्रिया भएको थियो भने आजबाट जति पनि यो टिस्टाको कपुर बस्तीमा जति पनि प्रभावित परिवारहरू छन् अनि जति पनि टिस्टा बाढीमा बगाइएको घरहरू छ त्यसको नापजोख गर्ने काम आजदेखि सुरु भएको छ। यहाँहरूलाई जानकारी गरौँ पहिले कि 4 अक्टोबर 2023 मा जुन टिस्टा बाढी आएको थियो, टिस्टा बाढीले टिस्टा विशेष गरी टिस्टा बजार क्षेत्रको कपुर बस्तीदेखि लिएर टिस्टा नयाँ पुलसम्मको जति पनि एरिया, त्यसदेखि उता गेलखोला, त्यसपछि 27 माइल, 29 माइल, यी जति पनि इलाकाका क्षति भएका घरहरू अनि परिवारहरू छन्, ती परिवारहरूको क्षतिपूर्ति दिलाउनको निम्ति यसभन्दा अघि पनि सर्वे भएको थियो। तर त्यहाँ केही असन्तुष्टि, त्यहाँ केही जुन रकममा पाउनुपर्ने क्षतिपूर्तिको रकममा केही माथि तल भएको जुन हुँदा त्यहाँ असन्तुष्टि जाहेर गरेका थिए पीडित परिवार पक्षले। त्यसदेखि यता रिसर्वे हुनुपर्छ भनेर धरना, प्रदर्शनी, विरोध यस्ता आवाजहरू उठाउँदै आइरहेको थियो भने अब चाहिँ यो फेरि रिसर्वेको प्रक्रिया आजबाट सुरु भएको छ। यहाँलाई जानकारी गरौँ, कालेबुङ जिल्ला प्रशासन, एनएचपिसी, जिटिए लगायत इरिगेसन विभाग लगायत सम्बन्धित जति पनि सभासदहरू छन्, जति पञ्चायतका उपप्रधान, पञ्चायतका सदस्यहरू अनि पीडित परिवारको पक्षबाट टिस्टा संरक्षण मञ्चका प्रतिनिधिहरूलाई लिएर एउटा कमिटी गठन गरिएको छ, जुन कमिटीले नै यो अहिलेको सर्वे गरिँदैछ। आजबाट सुरु भएको सर्वे समय लाग्नेछ अनि हामीलाई प्राप्त जानकारी अनुसार यो सर्वे भइसकेपछि एउटा भ्यालुएसन निकाल्छ, त्यसपछि एनएसपी जिटिएलाई दिन्छ अनि जिटिएले एनएसपिसीलाई दिन्छ अनि एनएसपिसीले पीडित परिवारलाई त्यो क्षतिपूर्तिको रकम प्रदान गरिनेछ। दर्शकवृन्द, यस बीचमा अनेक थरी कुराहरू भयो, अनेक थरी वाद विवादहरू भयो, त्यो त तपाईँलाई थाहा छँदैछ। अब यो दोस्रोचोटि भइरहेको सर्वेले के साँच्चै बाढ पीडितहरूलाई न्याय दिन्छ त? यो दिशामा कसरी हेरिरहेको छ त टिस्टा संरक्षण मञ्चले अनि कसरी यसलाई हेरिरहेका छन् त बाढ पीडितहरूले, यो विषय पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, यो सर्वे प्रक्रिया कस्तो छ अनि यहाँका जति पनि सम्बन्धित निकायबाट आउनुभएका मानिसहरू छन् अनि सम्बन्धित जति पनि यो कमिटीका मानिसहरू छन् उहाँहरूसित कुराकानी गरेर यो खबर तपाईँहरू समक्ष म राख्न लागिरहेको छु।
गर्नुपर्छ फेरि कुरा त्यस्तो छ नि त। यहाँ चाहिँ त्यसो त हुँदैन, त्यो त त्यो मैले सर्छु भनेर होइन, त्यो त अब तपाईँको घर हो, त्यो त्यस्तो हुन्छ।
त्यति बेला एमाउन्ट कम्ती आयो भने तपाईँ सर्नुहुन्छ, त्यो भन्नुभएको सरले इन्डाइरेक्टली तपाईँले बुझ्नु भएन।
त्यो भन्यो नि त कुरा,
अहिले तपाईँले सोच्नुहुन्छ नि पहिलाको जस्तो पाउँछ, त्यो पाउँदैन।
त्यस्तो हुँदैन नि फेरि।
गभर्मेन्टको स्किमले दिन्छ पैसा त तपाईँलाई, सिधै होइन अङ्कल?
त्यो हो कुरा चाहिँ। टेक्निकल टिम खोइ।
अहिले सर्वे हुँदैछ है, कस्तो प्रक्रिया के हो अलिकति बताइदिनुहोस् त, यो पालिको दोस्रो सर्वे है।
हजुर, यो चाहिँ अब पब्लिक डिमान्डमा भएको रिसर्वे है, तपाईँलाई थाहै छ, उहाँहरूको डिमान्ड अनुसार नै भएको हो। अस्ति मन्डेदेखि चाहिँ सुरु भएको हो अफिसियल्ली, हामीलाई माथिबाट अर्डर आएर। अनि त्यो दिन हामीले एरिया भिजिट गऱ्यौँ, वास आउट भएको एरियाहरू सबै हेऱ्यौँ। आज चाहिँ डकुमेन्टेसन उनीहरूको मागेर फेरि स्ट्रक्चर हाउस, ड्यामेज हाउस, यहाँ बस्नु नसक्ने भर्नरेबल एरियाकोहरू पनि सबै नै आज चाहिँ सर्वे भयो।
अच्छा,
टोटल 25 हाउस चाहिँ आज हामीले कभर गऱ्यौँ कपुर बस्तीको।
यहाँ यो कपुर बस्तीमा चाहिँ डकुमेन्टमा चाहिँ के के हेर्दो रहेछ, सबैको ठिकै छ कि के हो?
हजुर, आधार कार्ड उहाँहरूको, हेड अफ the family, अनि ट्याक्स हाम्रो जुन पञ्चायतमा बुझाउँछ है ट्याक्स, त्यो दुरी खजनाको पेपर, अनि अरू जुन उनीहरूको प्रिभियस फोटोहरू त्योहरू कलेक्टहरू गर्ने कामहरू भयो।
दुरी खजाना। पहिला बाढमा कस्तो थियो अवस्था, अहिले यहाँ जस्तै अब कतिवटा घर त राम्रै देखिँदैछ है, कतिवटा चाहिँ अब ड्यामेज, फुल्ली ड्यामेज छ।
हजुर हजुर, त्यस्तो। हजुर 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 हजुर
यो जस्तै अब अहिले पार्सियली ड्यामेज भन्यो, एउटा फुल्ली ड्यामेज भन्यो, जस्तै यसको नापजोक गरिँदैछ नि, यसको भ्यालुएसन चाहिँ कसरी गर्छ?
हजुर,
भरे पछि फेरि घर त राम्रै छ तर पार्सियली ड्यामेज पाउँदाखेरि उनीहरूलाई कम्ती भयो, फेरि पहिलेको जस्तै विवाद सुरु हुँदैन, त्यो चाहिँ कसरी मिलाउँछ?
त्यो चाहिँ अब हाम्रो यहाँ टेक्निकल टिमहरू आउनुभएको छ। हामी ग्राम पञ्चायतको दायित्व हो, हामीले सही लिस्ट चाहिँ उहाँहरूको हातमा दिनुपर्ने, अनि उहाँले स्ट्रक्चर ड्यामेज हेरेर वासआउट घरहरू हेरेर कस्तो पाराले दिने के गर्ने यो हायर अथोरिटीले नै गर्नुहुन्छ। उहाँहरूले जस्तो रिपोर्ट पुऱ्याउँछ त्यही आधारमा।
जस्तै अब यो एरियामा परेको घरहरू नि, जस्तै कुनै अब यो एरिया चाहिँ अब इफेक्टेड एरिया भइसकेको कति ठाउँ हुन्छ नि, यसलाई चाहिँ के गर्छ भनेर नि कुनै त्यस्तो बात भएको छ?
हजुर हजुर। यसलाई चाहिँ अब हामीले देख्दाखेरि चाहिँ यो चाहिँ एभ्री इयर अब यो खोला बढ्ने स्थिति हुन्छ है। अब यहाँ बस्नु चाहिँ सेफ चाहिँ छैन, तर प्रोटेक्सन वर्कको कामहरू त भइरहेको छ, तर पनि मान्छेहरू डराउँछ। अलिकति खोलाको वाटर लेभल इन्क्रिज भयो भने हामीले उनीहरूलाई यहाँबाट हटाइहाल्नुपर्ने स्थिति हुन्छ। त्यसको आधार अब त्योहरू बुझ्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब यहाँ बस्नु चाहिँ सेफ छैन। सायद अब एनएचपिसीबाट कम्पन्सेट भएर उहाँहरू यहाँदेखि कहीँ गएर आफूलाई इस्टाब्लिस गर्नुभयो भने चाहिँ अब हाम्रो लागि चाहिँ राम्रो हो, किनभने पब्लिक सेफ्टीको
त्यो डल्लै सिफ्टिङको कम्पन्सेटको चाहिँ प्रक्रिया यही हो कि फेरि फर्दर अर्को के हुन्छ?
त्यो त हामी भन्नु सक्दैनौँ। हामी चाहिँ खालि अब हाम्रो आँखा अगाडि उहाँहरू वास आउट भएको ड्यामेज हाउस होइन, ग्राम पञ्चायतले जति पनि इन्क्वायरी गरेर लिस्ट पठाउने काम चाहिँ हामी गर्दैछौँ।
अच्छा, जुन बगायो त्यसको जानकारी, जुन घर छ जस्तै यहाँ चाहिँ कम्ती ड्यामेज छ भनेर त्यही हिसाबमा नै।
हजुर हजुर, ड्यामेज सबैलाई। हजुर,
ओके, हुन्छ। पछि फेरि विवाद त्यस्तो केही आउने त्यो यस्तो विषयवस्तु।
त्यो त अब अलिकति त मान्छेको व्यवहारले पनि हो होइन, कसैले आएर प्रभोक गरिदियो, कसैले आएर के भनेर हामी यो त्यो भनेर उनीहरूले आफ्नो तरिकाले गर्छन् त अब त्यसमा हामीलाई भन्नु केही छैन। हामीले गर्ने चाहिँ हामी अफिसियली चाहिँ काम गरिरहन्छौँ।
4 बाई 2 को।
एडमिनिस्ट्रेटिभ जुन साइड छ त्यसबाट हामी सन्तुष्टि छौँ, किनभने एलआरको डिपार्टमेन्टबाट छ, ल्यान्ड रिफर्मबाट छ होइन, डिजास्टरबाट छ, एनएचपिसीबाट छ, अनि इन्जिनियरिङ डिभिजनहरूबाट छ, पञ्चायतबाट छ, हामी छौँ। त्यसले गर्दाखेरि चाहिँ जिटिएबाट छ, त्यसले गर्दाखेरि एउटा कम्प्लिट टिमले काम गरिरहेको छ अनि एकाअर्कामा कोअपरेटिभ भएर काम भइरहेको छ अनि यसको रेजुलेसनहरू पनि टाइम टाइममा हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ यो सर्वे अप टु सर्वे चाहिँ हामी सेटिस्फाई छौँ अनि यसले चाहिँ टिस्टाको जुन भिक्टिम्सहरूको चाहिँ जेन्युन सर्वेहरू चाहिँ आउट निस्किन्छ भन्ने हामीलाई लागेको छ।
यो तपाईँको टिस्टा फ्ल्यास फ्लड आफ्टर फ्ल्यास फ्लडमा जम्मा कति चाहिँ परिवार यो ड्यामेजमा आयो, पीडितहरू कति भए टिस्टामा मात्रै?
यसमा पहिलाको 104 टिस्टा टु नजोक, त्यसमा यो नयाँ सर्वेमा दुई चारवटा घरहरू लिस्ट आउट, कतिवटा दुई चारवटा घर लिस्ट आउट हुन्छ। 13 घर हाउसेसहरू कृष्णग्रामबाट जुन एड भएको छ त्यो रिपोर्ट भइसकेको छ। त्यो बिचकै सर्वेहरू भइरहेछ अहिले।
त्यो कुल कति भन्नुभयो फुल्ली वास आउट र ड्यामेज
104मा 4वटा माइनस सम्झिनुहोस्, त्यहाँबाट 13 8 सम्झिनुहोस् गर्दाखेरि 113 चाहिँ कम्प्लिटली यो चाहिँ अब वास आउटको हिसाबले आउँछ है।
113। हजुर।
त्यहाँबाट पार्सियली ड्यामेजहरूको सर्वे पनि हामी निकाल्दै उठाउँदैछौँ। त्यो चाहिँ पछि गएर चाहिँ डिपेन्ड अन भिक्टिम्स हामी बसेर उनीहरूसँग हामी सरसल्लाह गर्छौँ, त्यो कुराहरू छ।
यो आज देखियो नि त, जसरी सर्वे गरिँदैछ, एउटा फुल्ली ड्यामेज अनि ड्यामेज भएको है, पार्सियली ड्यामेज र ड्यामेजको जुन कुरा आउँदैछ, जस्तै कतिवटा घरहरू नापिँदैछ तर घर राम्रै छ, अब त्यो घर हेरेर उसलाई क्षतिपूर्ति दिइन्छ कि त्यो कति क्षति भयो त्यसको आधारमा दिइन्छ?
अब यस्तो छ, अब त्यो कम्प्लिटली चाहिँ फुल ड्यामेजको लिस्टमा उनीहरू छैन है, तर ती घरहरूमा पानी पसेको हो र भविष्यमा पनि पानी पस्ने सम्भावनाहरू देखिँदैछ है। त्यसले गर्दाखेरि त्यो घरहरू नोट डाउन भएको छ। त्यसको के भन्नु भन्दाखेरि चाहिँ लेन्थ एन्ड ब्रेथ एरियाहरू नापेको छ, तर त्यसको डिटेल रिपोर्ट लेखिएको छैन अहिले। त्यसको लागि अलग्गै पोलिसी बनाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि त्यसको डिटेल डिस्क्रिप्सन हामी आज उठाएको छैन।
भनेपछि त्यसको क्षतिपूर्तिको लिस्टमा योपालि फर्स्टको उयसमा आइहाल्छ भन्ने चाहिँ छैन।
त्यो त त्यसको लागि अब त्यो चाहिँ अन the स्पटको कुरा हो यो, किनभने 113 लिस्टभित्र त्यो परेको छैन। त्यसले गर्दा अन the स्पोटको कुरो फिल्ड भिजिट पनि हामीले गर्दाखेरि हामीले पानी पसेको देख्यौँ र बर्खामा पानी आउने सम्भावनाहरू हामीले त्यो देखेको छौँ। ती कुराहरूको लागि लिएर चाहिँ अब फेरि एउटा पोलिसीको कुरा आउँछ, त्यो कुराहरू त्यो घरहरू के हुन्छ अनि त्यसको लागि हामी कम्प्लिटली हामी भिक्टिम्स फ्यामिलीसँगै हामी सल्लाह गरेर निर्णयमा पुग्छौँ हामी।
यो जुन 113वटा जुन लिस्ट निकाल्यो नि दाजु, यो पहिलाको जुन सर्वे गरियो नि त्यही लिस्टभित्रकै नामहरू हो कि त्यहाँबाट काटिएर फेरि नयाँ नामहरू हो, एक्ज्याक्ट नामहरू हो?
होइन, त्यही भित्रको लिस्टहरू नामहरू छ। त्यसमा मैले अघि भनिहालेँ दुई चारवटा नाम चाहिँ त्यहाँबाट लिस्ट आउट भएको छ, जो चाहिँ अब जहाँ चाहिँ पानी नै पुगेको थिएन त्यो त्यहाँबाट लिस्टबाट आउट भएको छ। त्यहाँबाट फेरि 13वटा एड भयो गर्दाखेरि त्यो पुरानो लिस्टमा दुई चारवटा आउट गरेर न्यू एड गर्दाखेरि त्यति भएको।
तपाईँहरूसित जानकारी भए अनुसार है, तपाईँहरू बैठक गरे अनुसार अब यहाँदेखि प्रोसेस के हुन्छ? सर्वे गरिसकेपछि कहाँ जान्छ, कसले क्षतिपूर्ति दिन्छ त?
यो क्षतिपूर्ति दिने जिम्मेवार त एनएचपिसीको हो। जिटिए एडमिनिस्ट्रेसन र डिएम एडमिनिस्ट्रेसनको दायित्वमा अहिले सर्वे भइरहेको छ। यो पार्ट बाई पार्ट हुन्छ। इन्जिनियरिङ डिभिजनले एकदमै तकनिकी हिसाबमा काम गरिरहेको छ। पहिला त यो कपुर बस्तीको एरिया जुन सर्वे गरेपछि त्यसको डिपिआर बनिन्छ। त्यो डिपिआर एउटा रफ डिपिआर प्रपोजल पहिला सबमिट हुन्छ। त्यहाँबाट कृष्णग्रामको, त्यहाँबाट ब्रिजको, त्यहाँबाट गेलखोलाको, त्यहाँबाट नजोकको, यो पार्ट बाई पार्ट सर्वे गरेर कम्प्लिट डिपिआर सबमिट गरेपछि त्यहाँबाट सबै भइसकेपछि फेरि हामी एकपल्ट त्यसलाई चेक गरिसकेपछि त्यसलाई कम्प्लिट डिपिआर चाहिँ हामी जिटिएलाई बुझाउँछ। जिटिएले चाहिँ त्यो चाहिँ फेरि एनएचपिसीलाई सबमिट गर्छ।
एनएसपिसीले नै एकाउन्टमा पैसा हालिदिन्छ।
हजुर, एनएचपिसीलाई हामी सबमिट।
अच्छा दाजु, यो भयो घरको है, मानिस अनि घरको भयो।
हजुर,
यो अब टिस्टामा हेऱ्यौँ भने छेउमा हामी छौँ खेल मैदान, जुन खेल मैदान नभएको कारणले अहिले नानीहरू खोलाको बगरमा खेल्दैछन्।
हो, हजुर,
उनीहरूको त्यो प्रतिभा, उनीहरूको त्यो कला, उनीहरूको खेलकुदप्रतिको त्यो उसलाई त रोक्नु सक्दैन नि त, तर यहाँ गुमाउनु धेरै गुमाएको छ।
हो हो हो
भोलिको दिनमा अरू टिस्टा पनि जाने सम्भावना छ।
हो।
यसलाई लिएर कम्प्लिटली टिस्टाको सुरक्षा अनि यो जति पनि खेलकुद मैदानहरूको यसको फेरि एउटा जुन पुनः संरचना, पुनः निर्माण हुने प्रक्रियामा टिस्टा संरक्षण मञ्चले कसरी काम गरिरहेको छ अनि के भन्छ त यो उक्त कुरामा?
यसको लागि सोमबार हामी जब यहाँ फिल्ड भेरिफिकेसन गऱ्यौँ, फेरि त्यति बेला हाम्रा सभासदहरू, इन्जिनियरिङ डिभिजनहरू, हाम्रो ब्लक 1को उपसभापतिहरू, हामी एउटा सरसल्लाह त्यो दिन एउटा निर्णय भयो, ग्राउन्डको डिपिआर बनिँदैछ। ग्राउन्डको डिपिआर पनि बुझाउने, जसरी चाहिँ यो हाउस होल्ड जुन प्रकारको हाम्रो सर्वे बन्यो त्यसरी ग्राउन्डको पनि सबमिट हुन्छ। एउटा कुरो त्यो हो, एउटा नयाँ कुरो तपाईँको प्रश्नमा यो हामी निर्णयमा पुगिसकेको छ है।
हजुर।
अर्को कुरो चाहिँ अब टिस्टाको पूर्ण संरक्षणको कुरोहरू चाहिँ त्यो पार्ट बाई पार्ट गर्नुपर्ने कुरा हो है। अब हाम्रो यसमा चाहिँ अब प्रोटेक्सन, फुल प्रोटेक्सनको कुराहरू छ। अब जुन घरहरूले त्यो कम्पन्सेसन पाइसकेपछि त्यो घरको मुनि उसको लागि पो कम के अरे प्रोटेक्सन गरिँदैन त, तर होल टिस्टाको लागि त प्रोटेक्सनको प्रक्रिया त रहनै पऱ्यो नि त। त्यो डिमान्डमा हामी रहिरहेको छौँ। यसको निम्ति अब ब्रह्मपुत्र बोर्डको पनि कामहरू चलिरहेको छ, तर हामीले टेक्निकल बुझ्नुमा आउँदाखेरि यहाँ एनएचपिसी र इरिगेसन डिपार्टमेन्ट पिडब्लुडीले हात हालिसकेको कारणले गर्दाखेरि उनीहरूले आफ्नो प्रोसेसलाई स्पिडली गरेको छैन, तर उनीहरूले भिजिट गरेको भन्ने कुरा हामीलाई थाहा छ। त अहिले चाहिँ तात्कालिक जुन चाहिँ इमर्जेन्सी जुन कुरो थियो, मानिसहरू आफ्नो घरमा बस्नु नपाएको, मानिसहरूले क्षतिपूर्ण नपाएको, त्यो कुरोलाई हामीले प्राथमिकता दिएर हामीले सर्वे गराउनसम्म हामी सफल भयौँ है। अब रहेको कुरोहरू चाहिँ हामी बिस्तारै बिस्तारै हामी गर्दै जान्छौँ।